सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा गर्नुभएको सम्झौता र यसले पार्न सक्ने प्रभावका विषयमा काठमाडौँ विश्वविद्यालयका राजनीतिक समाजशास्त्र विषयका अध्यापक उद्धव प्याकुरेलसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। प्याकुरेलज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा विभिन्न सम्झौता गर्नुभएको छ, त्यसलाई कसरी लिन सकिन्छ?
अब बुँदाहरू हेर्दाखेरि 46 बुँदा, त्यो भित्र पनि अरू साना साना बुँदा हेर्दै जाँदा 70 बुँदा चाहिँ उहाँहरूको संयुक्त वक्तव्यमा देखिएको होला। त्यस्तै सम्झौतैको सन्दर्भमा पनि 8वटा सम्झौता भनिएको छ। तर त्यसमा खासै के छ भने नि 8वटा मध्ये 4वटा चाहिँ यो भूकम्पको पुनर्स्थापना सम्बन्धी कुराहरू, त्यो भनेको देउवाजी भन्दा पनि अझ अगाडि प्रचण्डजी, प्रचण्डजी भन्दा अगाडि ओलीजी, ओलीजी भन्दा अगाडि सुशील कोइराला, जतिखेर भुइँचालो नेपालमा गएको थियो त्यसको 2 महिनापछि मलाई याद छ 2015 को चाहिँ जुनमा चाहिँ नेपालमा जुन डोनर सम्मेलन गरियो त्यो सम्मेलनमा इन्डियाको परराष्ट्र मन्त्री सुषमा स्वराज नै आएर कमिटमेन्ट गरेको कुरालाई आज फेरि नयाँ सम्झौता भनेर बुँदा दिइरहेर चाहिँ कुनै अर्थ छैन। हेर्नुहोस्, खासै त्यस्तो धेरै सम्झौता भयो, एकदम सम्झौताकै आधारमा एकदम फ्रुटफुल भएको कुरा चाहिँ भन्न सकिने अवस्था छैन।
सत्तारूढ दलले सकारात्मक भनिरहेका छन्, प्रतिपक्षी दलले भने चाहिँ यसप्रति आपत्ति जनाइरहेका छन् नि।
होइन, सकारात्मक यो मानेमा कि नेपाल र भारतको भ्रमणको सन्दर्भमा आजभन्दा पुराना प्रधानमन्त्रीहरूको र अहिलेको देउवाजीको भ्रमणलाई तुलना गर्ने हो भने त्यसलाई नकारात्मक भनेर टिप्पणी गर्नुपर्ने अवस्था छैन, होइन। तर मैले चाहिँ ओभरअलमा नेपाल भारत सम्बन्धको सन्दर्भमा हिजोदेखि आजसम्म गरिरहेका सम्झौताहरू र त्यो सम्झौता कार्यान्वयन नहुने, अहिले मैले रिफर गरेँ नि 70वटा बुँदाहरू तपाईँ केलाउनुहुन्छ भने धेरै बुँदाहरू कुनै न कुनै रूपमा पहिला नै गर्ने भनेर गरिसकेका कुराहरू हुन्छन्। तीमध्ये तपाईँले हेर्नुहुन्छ भने नयाँ भनेको अहिले उही बिजुली थपिदिने भन्ने चाहिँ नयाँ हुन सक्छ, त्यो बाहेकका धेरै कुराहरू पुरानै कुराहरूलाई चाहिँ दोहोऱ्याएर गरिरहेको सन्दर्भमा चाहिँ मैले त्यो सन्दर्भमा मात्रै टिप्पणी गरेको हो, होइन। सम्झौताहरूको सन्दर्भलाई लिएर हेर्नु भने चाहिँ त्रुटिहरू छन् भन्न सकिन्छ।
यो सम्झौताले नेपालका पक्षमा कुनै नकारात्मक असर गर्छ कि गर्दैन?
अब त्यो 8वटा सम्झौताको तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ अब त्यसमा त अब नेपाललाई फाइदा हुने कुराहरू नै होलान्, होइन। तर जुन द्विपक्षीय संयुक्त वक्तव्यहरू आए नि, ती वक्तव्यहरूका केही कुराहरू चाहिँ यदि भारतले पुरानो गल्तीलाई नदोहोऱ्याउन चाहेको हो भनेदेखि होइन, त्यहाँका भाषाहरू चाहिँ अझै सुधारेर गरिदिएको भए केही फरक हुने थिएन। बेसिकल्ली को जुन भाषा छ त्यो भाषालाई चाहिँ सुधार्न पर्थ्यो, सुधारेको भए भारतलाई फाइदा हुन्थ्यो। नसुधार्दाखेरि चाहिँ नेपालमा विपक्षले अथवा अब इभन विपक्षले नभन्दै गर्दा नि पढ्ने जो कोहीले पनि छस्स मन छुने भाषाहरू चाहिँ त्यहाँ प्रयोग भएको छ। जस्तो बाढीकै सन्दर्भमा बाढी त दुईटै देशमा गएको छ, होइन। उहाँले चाहिँ नेपालमा बाढी पीडित र मृतकहरूको संवेदना व्यक्त गरेर दुःख व्यक्त गर्नुभयो भनेको छ। तर नेपालको प्रधानमन्त्रीले चाहिँ सहयोगको लागि धन्यवाद दिनुभयो भनेर हाम्रो नेपालको प्रधानमन्त्रीले नि भारतको जनताले जुन बाढीबाट ग्रस्त छन् उहाँहरूको उसमा त्यही ल्याङ्ग्वेजमा दुवै प्रधानमन्त्रीले यसो यसो भन्नुभयो भनेर छोड्या भए नि हुन्थ्यो नि। जब 25 करोड रुपियाँ दिएको कुरालाई त्यसरी त्यो बुँदामा आइरहनु पर्ने थिएन। त्यस्तै गरेर अर्को बुँदामा दुवै देशका प्रधानमन्त्रीहरूले आन्तरिक राजनीतिको बारेमा छलफल गर्नुभयो भन्ने भए राम्रो हुने ठाउँमा त्यो भारतका प्रधानमन्त्रीलाई नेपालका प्रधानमन्त्रीले नेपालको राजनीतिबारे जानकारी गराउनु भयो भनेर हामी चाहिँ उहाँहरूलाई इन्फर्म गर्ने र इन्फर्म गर्नलाई नै गएको जस्तो त्यो प्रकारको देखाइरहेको अवस्थामा चाहिँ काहीँ काहीँ कतै कतै इक्वल ट्रिटमेन्ट गर्नेमा ल्याङ्ग्वेजहरू चाहिँ नपारिएको हो कि भाषाको रूपमा हेर्नुहुन्छ भने चाहिँ यस्ता भाषाले हामी सानो देशको जुन एउटा मानसिकता हुन्छ, कमजोर मानसिकता, त्यसलाई चाहिँ अरू संशय पैदा गरिदिन्छ र नेपाल भारत सम्बन्ध सुधार गर्ने भनिरहेको बेलामा झन् बिग्रेर जाने सम्भावना चाहिँ म देख्छु।
यति भनिरहँदा चीन र भारतबीच सीमा क्षेत्रको विषयमा तनाव भइरहेको अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमणले चीनसँगको नेपालको सम्बन्धमा कुनै नकारात्मक असर पर्छ कि पर्दैन?
अवश्य नै के देखिरहेको छ भने अहिले हामी असाध्यै अप्ठ्यारो परिस्थितिमा देखिरहेछौँ। अब प्रधानमन्त्री भारत जाने भन्नासाथ चीनको सिनियर मान्छे आएर भ्रमण गरेर गए। अहिले पनि उनी भारतमा हुँदाहुँदै अर्को एकजना सिनियर मान्छे चीनबाट आएर नेपालमै छन्, होइन। त्यो प्रकारले एक प्रकारले एउटाले अर्काको उसमा चाहिँ जासुसी गरिरहेको हो कि दुईटा छिमेकीले नेपालले के गर्छ भनेर वाच गरिरहेको हो कि भन्ने देखिरहेको अवस्थामा अवश्य नै त्यो संशयहरू हुन्छन्। तर त्यसमा चाहिँ मलाई लाग्छ हाम्रा प्रधानमन्त्रीले अलिकति चलाकीपूर्ण व्यवहार गरेका छन् जस्तो लाग्छ। जस्तो तपाईँको कुनै भारतको मन्त्रीले चाहिँ चीनको बारेमा प्रश्न सोधिरहँदाखेरि चाहिँ प्रधानमन्त्रीले के भनिदिनु भयो भने त्यहाँ सबैको माझमा चाहिँ होइन हाम्रो चीनसँग पनि असाध्यै राम्रो सम्बन्ध छ भनेर एक प्रकारले ब्यालेन्स गर्न चाहिँ खोज्नुभयो। त्यो चाहिँ म्याच्योर्ड नेताले गर्ने व्यवहार चाहिँ त्यहाँ चाहिँ देखाउनु भयो। तर हाम्रो नेपालका नेताहरूको एउटा नराम्रो बानी चाहिँ के छ भनेदेखि त्यो एक्लै एक्लै भेटिदिने कि त्यो उहाँको मात्रै देउबाजीलाई मात्रै ब्लेम गर्न पनि मिल्दैन। त्यो चाहिँ पहिलेदेखि गरिआएको कुराहरू हो, जम्मैले त्यसो गर्छन्। यसपालि पनि देउबाजी र भारतको प्रधानमन्त्री मोदी बिच चाहिँ 1 घन्टा त्यस्तो 1-to-1 meeting भएको छ। त्यो मिटिङमा के भयो होला भनेर अनुमान गर्नेहरूले चाहिँ अब त्यो अनुमान भारतले मात्रै गर्दैन, तपाईँ हामीले मात्रै गर्दैन, चाइनाले नि आफ्नो आफ्नो अनुमान गर्छ, ल अवश्य डोकलामको कुरा उठायो होला भनेर चाहिँ चीनहरू संशय व्यक्त गर्ने अवस्थामा चाहिँ अझै गयो होला। तर ओपन मिटिङहरूको हेर्नुहुन्छ भने चाहिँ देउबाजीले त्यो अवस्थामा चाहिँ राम्रै उ गर्नुभएको छ।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो कुरा सेयर गर्न मौका दिनुभयो, त्यसको लागि कान्तिपुर एफएम र तपाईँलाई पनि धन्यवाद।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।